आज पनि नेप्से घट्यो, 4 अङ्क भए पनि घटेकै हो र 2700 को मनोवैज्ञानिक बिन्दुभन्दा पनि तल आयो। यो दुवै कुरा नराम्रो देखियो। नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। हामी ती कुराहरू टेक्निकल्ली सधैँ जस्तो गरि नै हाल्छौँ। त्योभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल सुरु गरौँ, छिट्टै गर्नु छ। आज 4.64 अङ्कले घट्यो, त्यो भनेको 0.17% हो र 2696.67मा आयो। मैले 2700 बसिदिए हुन्थ्यो भनेको थिएँ। अब आज एउटा अलिकति मलाई मन परेको कुरा चाहिँ यसरी घट्दाखेरि मजाले टर्नओभर पनि घटेछ भनेपछि अब अलिकति निकै नै हेर्नु न, निकै नै घटाएछ, यो ठिक छ। ल ओके, यति एउटा पोजिटिभ कुरा खोज्ने। तर आजको बजार हेर्नुभयो भने यस्तो तानातान भएको छ। ल हेर्नु त, यो के हो, यो के हो? त्यही पनि यो ट्रान्जेक्सन पनि अलिक पछि यतातिर आयो कि जस्तो लाग्छ। पहिले त मैले यसो हेर्दाखेरि ट्रान्जेक्सन एकदमै कम थियो, अहिले हेरौँला। 98 कम्पनीका लगानीकर्ताले कमाएछन् भने 166काले गुमाउँदा 13 अनचेन्ज रहेछन्। आज 5%भन्दा माथि कमाउने भनेको एउटा पनि छैन भनेको अब यिनीहरू त म्युचुअल फन्ड भए हामी कुरा गर्दैनौँ, इसिएलको के कुरा गर्नु, यो डिमान्ड सप्लाईको मात्रै खेल हो। बरु गुमाउनेमा एउटा परेछ भने चाहिँ आज खासै त्यत्रो ठुलो चलखेल भएन भन्ने जस्तो कुरा चाहिँ देखियो। गुमाउनेमा अब केबिएसएसको त कहानी मैले भनिसकेँ होइन, यो प्रमोटर लकइन खुलेपछि रिटेल प्रमोटर धेरै रहेछन्, बेच्न ल्यायो भन्ने कुरा बुझ्नुपर्छ। टप टर्नओभरमा सिएफसिएल, रिडी, एसओएचएल, जिबिआइएमई, आरएसएमएल यो दुईवटा नयाँ, अरू पुरानै आएछन् भने टप भोल्युममा पनि जिबिआइएमई, रिडी, केबिएल, सिएफसिएल पनि आएछ, ठिकै छ। टप ट्रान्जेक्सनमा नयाँ नै छन् भनेपछि अब यो यस्तै नयाँ हुने नै हुन्, किनभने यो अलिअलि किता 10 किता पनि बचेका हुन्छन्। आजको ट्रान्जेक्सन 55,580, 50,000भन्दा माथि भएको अब ठिकै हो। अब आज कुन सेक्टर ग्रिन भयो त्यो हेरौँ। मात्रै चारवटा सेक्टर ग्रिन भएछन्, फाइनेन्स, होटल, हाइड्रो पावर सबभन्दा धेरै होटल ग्रिन भएछ, ट्रेडिङ ग्रिन भएछ सबभन्दा धेरै। अब ट्रेडिङमा हामी खासै ध्यान, म खास गरी ध्यान दिनँ, बिबिसी अलिकति बढेछ, यसले पनि अलिकति त पुस गर्ने पक्कै रोल खेलि नै हाल्यो। त्यसपछि सबभन्दा कम घट्ने छ ब्याङ्किङ, ओके 5वटा बढेछन्, खासै धेरै बढेको नि होइन। जिबिआइएमई हिजो पनि बढे जस्तो लाग्थ्यो, ल ठिकै छ। अब पहिले हामी जाउँ आज नेप्सेको, ओके आवरली पनि चार्ट हेरौँ न त, आज कतिखेर चाहिँ भोल्युम आएछ भन्नलाई। मैले 30 मिनटको चार्ट लगाएको थिएँ। अब आज 28 तारिक हो, यहाँबाट सुरु भएको यो ह्यामरबाट सुरु भयो। हेर्नु त बुलिस र बियरिस दुईवटा 30 मिनटमा एकदम कम्पिटिसन गरेछन्। फेरि यहाँ बियरिस पछि फेरि दुईवटा बुलिस आएछन् भनेपछि यहाँ बुलिसले जितेकै देखियो, यहाँ माथि पनि गएको देखियो। त्यसपछि यहाँबाट घट्यो अनि लास्टमा चाहिँ निकै तलसम्म आएको रहेछ होइन, अनि भोल्युम पनि बढेछ। यो अलिकति एडजस्ट हुन बाँकी हो, ठिकै छ। ह्यामर क्यान्डल बनेको रहेछ, खासै नराम्रो भएन। अब आवरलीमा पनि कुरो त्यही हो। अब सुरु भयो यो बियरिस क्यान्डलबाट, यतिखेर माथिबाटै सुरु भएको, हेर्नु न तल आयो बुलिस, फेरि बुलिस मारा बजु खतरा, अनि लास्ट आवरमा चाहिँ फेरि बियरिस क्यान्डल बन्न पुग्यो। त्यहीले गर्दा अलिकति एडजस्ट हुन चाहिँ बाँकी छ, त्यसले गर्दाखेरि अलिकति बजार त्यति राम्रो देखिएन। अब डेली चार्टमा जाँदाखेरि आज यो ह्यामर टाइपै क्यान्डल बनेको छ, तर अब कसै कसैले चाहिँ अब यसलाई माथि गएको हो भन्नुहुन्छ, माथि गएको भन्नुभयो भने फेरि यो ह्यामर क्यान्डलले तलतिर ल्याउला भन्ने हो। तर अब यसो हेर्दाखेरि यो त जस्तो यहाँबाट अलिकति माथि गयो, तल आयो, अनि यहाँ माथि गयो, अनि यो तल आयो, माथि माथि नै लिने भने यो तल आयो भने चाहिँ अब यसले माथि जाने पनि विचार चाहिँ गर्न खोज्छ है भन्ने खालको एउटा ह्यामर क्यान्डललाई लिन सकिन्छ। अब अर्को चाहिँ फेरि मैले के भनिरहेको छु, हिजो पनि मैले भनेको थिएँ, यो एरियामा हेर्नु है, यो विक भएका क्यान्डलहरूको यहाँ भिडभाड भइसक्यो। त्यसले गर्दा यत्तिकै भरमा भन्ने भन्दा पनि यसले तल जान र माथि जान खोजेको बेलामा जता पनि झुक्याउन सक्छ भन्ने हो। तर अझै यो जुन मैले लाइन कोरेको छु 2673तिरको, योभन्दा तल नआउन्जेल चाहिँ म चाहिँ अब निकै तल गयो अथवा बियरिसै सुरु भयो यहीँबाट भन्ने कुरा चाहिँ मैले मान्दिनँ, भन्दिनँ। र अलिकति पोजिटिभ हुनलाई अथवा चाहिँ ल राम्रै माथि जान्छ भन्नलाई पनि फेरि मैले यो 2753तिरभन्दा माथि जानै पर्छ। अनि दोस्रो त हाम्रो यो पहिलेदेखिको एउटा जोन हामीले क्रिएट गरेको छौँ, सप्लाई जोन। अब खासै हिजोभन्दा चेन्ज छैन, आज भोल्युम घटेको छ, त्यो टर्नओभर पनि घटेको थियो, अघि मैले त्यो राम्रो कुरा भनिहालेँ। अब मैले मेरा फेभरेट इन्डिकेटर लगाएँ। अब यहाँ हेर्नु, बाई स्ट्रेन्थ चाहिँ अलिक कमजोर हुँदै जाँदैछ, क्लियरली देखिन्छ। आरएसआई पनि तल आउँदैछ, तर स्टिल ट्रेन्डिङमै छ 54मा।
अब यो अघि हामीले कुरा गरिहाल्यौँ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचमा होइन, अझ मिड ब्यान्डको नजिक नै छ, तैपनि अब यो ट्रेन्डिङ जोनै हो र ठिकै ठिकै पर्खेर हेरेछ भन्न सकिन्छ। अब आज सबभन्दा राम्रो गर्ने सेक्टरहरू हामी पछि फाइनल्ली त कुरा गरि नै हाल्छौँ कन्क्लुजनको। र नेप्से ट्रेडिङमा हेर्नु भने होटल देखियो, त्यसले गर्दा मैले यसैलाई चलाएँ नेप्से ट्रेडिङलाई नै। यहाँ आजको क्यान्डल डोजी टाइप क्यान्डल बनेको छ बुलिस भए पनि। अब यो पनि नेप्सेकै जस्तै यो एरियामा विकवाला क्यान्डल लगभग एउटै जोनमा बसिराखेको हुनाले अलिकति केयरफुल चाहिँ हुनुपर्छ। तल या माथि अलिकति क्लियरली माथितिर जाने भएपछि किन्न सकिन्छ, तर यदि बेच्न हातमा छ भने चाहिँ बेच्न चाहिँ हतार गर्ने होइन, यो चाहिँ घटिहालेको होइन भन्ने खालको चाहिँ मैले कुरा गर्ने भएँ। त्यसपछि हाइड्रो रहेछ। अब हाइड्रोमा त ट्रेडर इन्भेस्टर दुवैका लागि हो, ठिकै मात्रै छ आज। अब त्यस्तो बढिहाल्ने जस्तो देखिँदैन, किनकि यो निकै तलसम्म आएको छ भने चाहिँ माथि पनि जान सकेन टेक्निकल्ली। बुलिस क्यान्डल बने पनि यहाँ पनि अलिकति लाइट भइरहेछन् बारहरू। आरएसआई चाहिँ फर्किन्छु जस्तो गर्दैछ, त्यसले गर्दा आजको दिनको चाहिँ एउटा नल टाइपको डोजी टाइपकै दिन भएछ, यसको लागि पनि भन्न सकियो। अब जियुएफएल आज अलिकति राम्रो बढेको छ फाइनेन्समा। फाइनेन्स पनि यसो सर्टकट हेरिहालौँ। फाइनेन्स अलिकति ट्रेडरले चलाउने हाई चान्स छ। अब एउटा दुइटा त फन्डामेन्टल राम्रा पनि छन्। हेर्नु न, यो एरियामा बसेको त लामै समय भइसक्यो नि त, त्यो कुरा चाहिँ एउटा कुरा हो। त्यसले गर्दा अब यो कता तल या माथिको कुरा डिसिजन नभइकन चाहिँ अलिकति हतार नगर्ने हो कि भन्ने हो। तैपनि अब यो विकलाई छोडेर 2470 भन्दा माथितिर गयो भने चाहिँ मलाई चाहिँ राम्रै लाग्छ। आरएसआई पनि त्यतिखेरसम्म माथि जान्छ, फेरि यहाँ ग्रिन बार नयाँ फर्म होला। त्यसपछि हामीले ग्रिन सकिसकेपछि अब रेड भएको तर सबभन्दा कम घटेको चाहिँ हामीले ब्याङ्किङ नै हो हेर्ने। ब्याङ्किङमा आज लगभग डोजी ह्यामर टाइप क्यान्डल बनेको छ, अलिकति विकले धोका दिएको छ। अब खासै हिजोको यत्रो माथि पुगेको आएन, यत्रो तल पनि आएन, तर यहाँ माथि माथि नै बन्द भयो नि त, लगभग हिजोकै एरियामै बन्द भएको छ। त्यसले गर्दा यसमा डराउनु पर्दैन। अलिकति घट्न खोज्दा भोल्युम पनि घटेको छ, यहाँ बाई सिग्नल कमजोर भए पनि। त्यसले गर्दा यसमा अलिकति अब यो अलिकति ओभर बट जोनतिर पुगेर फर्केको हो कि भन्ने मान्छेहरूलाई त्यो शङ्का चाहिँ हुनसक्छ। त्यसको कारणले पनि आज खासै भोल्युम पनि नआएको हुनसक्छ। तर अब यसरी जान्छ नि माथिसम्म, तपाईँले त्यो डराउने कुरै होइन, त्यो त स्पिडोमिटर न हो, यहाँ 84सम्म गएको छ। त्यसले गर्दा त्यसका आधारमा चाहिँ डराउने होइन भनेर फेरि मैले दोहोऱ्याएर भने। त्यसपछि माइक्रो फाइनेन्स कम घटेछ, 19वटा त बढेछन् नि त। अहिले अलिकति ओभरअल जहिले पनि अब यो बढेन भन्दा पनि ओभरअल अलि सेन्टिमेन्ट बिग्रेको छ। तैपनि अब नेप्से अब सेक्टरका इन्डेक्स भनेको एक साइकोलोजी मात्रै हो, तिनीहरूमा हामीले ट्रेड पनि गर्दैनौँ। त्यसले गर्दा मोर फोकस चाहिँ हाम्रो स्टकमै हुनुपर्छ। माइक्रो फाइनेन्सको ठिकै छ, डोजी टाइप क्यान्डल आज बनेको छ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, भोलि यहाँबाट फर्किन्छ कि फर्किँदैन हेरौँ, अनि त्यसपछि कुरा गर्न सकिन्छ। तर ओभरअल अलिकति सुध्रेको सिचुएसन चाहिँ आउनै पर्छ भनेर फेरि भन्छु। नन लाइफमा 4वटा बढेछन्। नन लाइफ त्यति ट्रेडमा पनि अब एकपल्ट यहाँ बढिसक्यो, अलिकति नन लाइफ पर्खेर हेर नै है क्लियरली। मलाई अब फन्डामेन्टल्ली खासै जोड छैन। म्यानुफ्याक्चरिङमा जेन्जी नन जेन्जीको के छ त्यो हेर्नु पऱ्यो। यो pure Gen Z, pure Gen Z, pure Gen Z, pure Gen Z, एउटा चाहिँ पुरानो, दुईवटा पुरानो परेछन् बढ्नेमा, तर नाम मात्रले बढेका छन्, तैपनि हेरिहालौँ। यसमा अलिकति डिस्काउन्ट गर्नै पर्छ। मैले हेर्न चाहिँ हेरेँ तर खासै यो तल झर्दैछ है, स्पिड डाउन ट्रेन्ड नै छ। त्यसले गर्दा यो त डाउन ट्रेन्ड हो, यता पनि डाउन ट्रेन्ड छ, यहाँ पनि तिनवटा लाइट बार बनिसक्यो ग्रिनमा, त्यसले गर्दा त्यता अहिले नजाउँ है त। डेभलपमेन्ट ब्याङ्क 6वटा बढे, कस्तो बढ्यो त? यो त नयाँ हो, एनएबिबिसी पुरानाहरू पनि बढे, ठिकै छ, ठिकै खालका मिक्स नै बढेको छ त्यस्तो। ओके, डेभलपमेन्ट ब्याङ्क यो घर आजको क्यान्डल बुलिस बन्यो तर हेर्नु न धेरै तलबाट सुरु भएको छ, त्यसले गर्दा अलिकति घट्दो क्रममा छ। डोजी डोजी टाइप भए पनि अब बढी ठुलै छ, अलिकति घट्छ कि जस्तो यसमा पनि हतार गर्ने मैले देखिनँ। अब मैले आज सेक्टर यति हेर्छु किनभने मलाई अलि हतार छ, बाहिर जानु छ। सो तपाईँले सोधेका दुईवटा स्टक चाहिँ मैले हेर्ने नै भएँ, किन तपाईँको एकदमै धेरै फलोअप आउँछ नि त। ओके, प्रभु बङ्क हेरिदिनु, म चकचके ट्रेडर होइन, 190मा किनेको हो भन्नुभएछ है त, साह्रै राम्रो गरी भन्नुभएछ। यस्तो यस्तो शब्दहरूको प्रयोग चाहिँ मलाई खुब मनपर्छ है, म पनि कहिले कहिले प्रयोग गरिराखेको हुन्छु। प्रभु ब्याङ्क अब यो एकदमै थोरै इन्कम छ यसको होइन। अब तपाईँले यहाँ पी रेसियो हेर्नु भने एकदमै राम्रो देख्नुहुन्छ, 10 मात्रै, तर यो चाहिँ 18 इपिएस हुँदाको हो। र अहिलेको पी रेसियो हेर्नु हो भने 198 डिभाइडेड बाई 4.82 गर्दाखेरि 41 छ। ब्याङ्कमा 41 भनेको एकदमै महँगो हो, तर यतिले मात्रै पनि पुग्दैन।
यहाँ जे भए पनि यसको रिटेन अर्निङमा पैसा छ भने टेन्सन छैन, तर पैसा त छ नेगेटिभ, 4 अर्बको रिटेन अर्निङ नेगेटिभ छ भनेपछि यो क्वार्टर, यो सरी यो आर्थिक वर्षमा यसले डिभिडेन्ड खुवाउने कुरा छैन, अब सोच्न सकिएन भनौँ न। त्यही भएर टेक्निकल चार्टको भर पर्नुपर्ने भयो। अब तपाईँको 190तिरमा चकचके ट्रेडर होइन, 190 ठिकै छ, 190मा किनेको त महँगो होइन, हेर्नुहोस् होइन। तपाईँले यो एकपल्ट यो 205भन्दा माथि बेच्न पाइहाल्नुहुन्छ, 190मा किनेको त खासै नठिक होइन। र त्यो धेरै तल घटेर आउँदाखेरि पनि 180सम्म आएको रहेछ, यहाँभन्दा तल घट्दैन। यो घट्नलाई मार्केटै क्र्यास हुनुपर्छ, किनभने यसको नन पर्फर्मिङ लोनमा पैसाहरू छ, अलिकति उठ्यो भने थोरै राम्रो होला, अलिअलि ट्रेडले चल्छ। तर पनि अब धेरै होल्ड गर्नुभन्दा पनि अब यो 205भन्दा माथि हो भने बेच्दै हुन्छ, तपाईँलाई केही नाफा भइहाल्छ। म हो भने चाहिँ बेचिदिने थिएँ त्यतिखेर। PMHPL भन्नुभएछ है, टेक्निकल्ली यो अहिले चाहिँ झर्ने बेला छ है, 303 कति यो 300सम्म आएको रहेछ। टेक्निकल्ली यो झर्दैछ, मलाई लाग्छ 310भन्दा तलतिर आएपछि मात्रै हेर्नुपर्ने हुन्छ, अझ झरिरह्यो भने त पर्खिने नै हो। अब यसको अरू कुराहरू के छ, यो त पुरानै हो, यसको प्रमोटर लकिन के छ त त्यो पनि हेरौँ। यो त धेरै पुरानो भएकोले गर्दाखेरि यो 4-5 वर्ष अघि नै खुलिसकेको हो। अब यसको एकपल्ट फन्डामेन्टल हेरौँ है, खासै राम्रो छैन, पहिले इन्कमै यस्तो साफ रहेछ, 383 पी, अब लो हुँदाखेरि पनि अलिकति अब सुध्रिन त सुध्रेको छ, झन्डै 10 भने त राम्रै हो त्यो यदि सस्तोमा त, तर डिभाइडेड बाई 9.97, 32 पी भने त राम्रै हुन्थ्यो, तर एकदमै अब यो यस्तो अवस्थाको छ। अब भित्र के छ रिटेन अर्निङ हेरौँ, 16 करोड घाटामा रहेछ, 1 अर्ब 10 करोडको मान्छे यसले डिभिडेन्ड दिन सक्ने देखिएन। हिस्ट्रीमा के छ अहिलेसम्म डिभिडेन्ड दिएको पनि यहाँ देखाएको छैन। यो भनिसकेपछि अब एकदमै प्योर ट्रेड रिस्की ट्रेड गर्ने हो भने पनि तल आएपछि किन्ने हो। अब योभन्दा धेरै राम्रा छन्, अब डिभिडेन्डै नदिने ट्रेडका लागि मात्रै रिस्क किन लिने जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले फेरि यसमा रिथिङ्क चाहिँ गर्नु होला। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने। अब कन्क्लुजनमा चाहिँ के छ भन्दाखेरि अब हिजो धेरै घट्यो, आज थोरै घट्यो। अब यो घट्न अलिकति घट्न घटेको त हो, तर रोकिन घटेको हो कि झुक्क्याउन थोरै मात्रै घटेको हो भन्ने कुरा चाहिँ हामी छुट्टै हेर्नुपर्छ। त्यसले गर्दा हिजो र आजमा केही चेन्ज छैन स्ट्राटेजी। अब मैले एक दुईवटा बाई गर्न अर्डर हालेका हिजोभन्दा अस्तिको भन्दा हिजो घट्दै घटेन, आज पनि मैले हालेँ त्यो पनि घटेन। भनेपछि यस्ता यस्ता कम्पनीहरू छन्, ती कम्पनीहरू घट्दै घट्दैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति अहिले अलमल कुन कम्पनी किन्ने कुन नकिन्ने जस्तो भएको छ। अब स्विङ ट्रेडै गर्नलाई चाहिँ त्यति राम्रो सेटअप मैले चाहिँ देखाएको छुइनँ। कुनै स्टक स्पेसिफिक तपाईँहरूले खोज्नुभएको छ भने मात्रै हो, नत्र भने अहिले अलिकति धैर्य धारण राम्रो होला जस्तो लाग्यो। तपाईँसित अर्को भिडियोमा 8 बजे भेट हुन्छ। 8 बजे चाहिँ बुक बिल्डिङको नालीबेरी सम्बन्धी एउटा भिडियो आउँदैछ, तपाईँले हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। बाई।